केपी ओली र शेरबहादुर देउवाले यो संविधानको र यो व्यवस्थाको पटक पटक बलात्कार र हत्या गरेका छन्।
कांग्रेसको चारतारे झन्डा फरफराएर हिँड्ने कार्यकर्ता सूर्यको झन्डा मुनि चाहिँ कुखुराले नुन खाए जसरी झुकेर हामी हिँड्दैनौँ।
शेरबहादुरजी तपाईँ आउनुहोस्, सम्बोधन गर्नुहोस्, जाँदा जाँदै इतिहास बनाएर जानुहोस्।
यो अवस्थामा यो केन्द्रीय कार्य समितिको नेतृत्व लगेर आम चुनावमा जान सकिँदैन।
हरेक युवाले शेरबहादुर देउवालाई र पूर्णबहादुर खड्कालाई नेपाली कांग्रेसको विधान पढाउन सक्ने औकात राख्छ।
शेरबहादुर देउवालाई भोट हालेको हुँ, म उहाँहरूकै समूह हुँ, तर समय परिवर्तन हुँदै गयो, तर उहाँ जस्ता तस्तै हुनुहुन्छ।
शेरबहादुरलाई लिएर आउनु, तिमीहरूलाई एकताको चिन्ता छ भने तिमीहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ।
हाम्रो आवाज चाहिँ माथिसम्म नपुगेको हो। जेनजी आन्दोलनले चाहिँ एउटा माध्यम पनि बन्यो होइन।
रूपान्तरण खोज्नु भएको छ, रूपान्तरण पनि हो र अब विधि प्रक्रिया विधान अनुसार चाहिँ भयो भने नेतृत्व पनि परिवर्तन हुन्छ।
निर्वाचनभन्दा अगाडि आफूसित सिद्धान्त नै नमिल्ने दललाई चाहिँ बोकेर जानुपर्ने कुरा, निर्वाचन पछाडि संविधानमा भएका केही लुप होलहरूलाई आफ्नो स्वार्थ अनुकूलको लागि पटक पटक दुरुपयोग गरेर चाहिँ देशको आधारभूत मूल्य मान्यतालाई फाल्ने कुरा।
पुराना सब वनवास, पछि नयाँ चाहियो, नयाँ को त? तपाईँले भन्नु, नाउँ बताउनुहोस् एउटा, ल बताउनु, काङ्ग्रेसमा कसलाई जस्तो दियो भने ठिक होला।
कति ढाँट्नु भनेको क्या त्यो बुढा पाकाको कुरा सुन्नु। म मान्छे बुढो हौँला, तर मेरो सोच बुढो नभएपछि के गर्नु?
हामीलाई शेखर कोइराला आउने हो भने पनि हामी welcome गर्छौँ। यो खासमा गगन थापालाई नै ल्याउनको लागि या जेनजीलाई नै ल्याउनको लागि भन्ने होइन नि त।
गगन थापा र विश्वप्रकाश चाहिँदैन, जसले बोलाए पनि हुन्छ, जसले सही गरेको।
प्रतिनिधि सभामा हारेको एक कार्यकाल पनि भएको छैन, उहाँलाई राष्ट्रिय सभा चाहिने।
नेपाली कङ्ग्रेसको नयाँ नीति पनि हुन्छ, नेतृत्व पनि नयाँ हुन्छ।
नेपाली काङ्ग्रेसको विरोध गर्दै गर्दा पनि भोट हाल्ने बेलामा उहाँहरूको हात काङ्ग्रेसमै जान्छ नि त।
शेरबहादुर देउवा र केपी ओलीले यो चाहिँ विदेशी चलखेल हो, विदेशी डिजाइन मात्रै हो भनेर सुख पाउँदैनन्।
अब शेरबहादुर देउवाकै नेतृत्वमा चाहिँ चुनावमा गयौँ भने मत ल्याउँदैनौँ भन्ने डर हो। सर स्वागत छ।
नमस्कार, धन्यवाद यहाँलाई।
जस्तो यो विशेष महाधिवेशनको आवश्यकता अहिले काङ्ग्रेसलाई किन निर्वाचन छ?
यस्तो छ, आजको दिनमा विशेष महाधिवेशन समयको माग हो। समय आज नेपाली समाज गतिशील छ, समाजको गतिशीलता, राजनीतिको गतिशीलता कसैले यहाँ केही महिषासुरहरूले रोक्न चाहेर समाज र राजनीतिको गतिशीलता रोकिँदैन। आज यदि देशको राजनीति गतिशील हिसाबले नचलेको हुन्थ्यो भने या देशको राजनीतिमा हामीले नसोचेको परिवर्तन आएको हुन्थेन भने सम्भवतः विशेष महाधिवेशन माग गरेर आज यत्रो ठुलो चाहिँ हामीले एउटा सङ्कटमोचन गर्नुपर्ने परिस्थितिमा सम्भवतः पार्टी नेतृत्व, आम युवा पङ्क्ति र देशभरिबाट महाधिवेशन प्रतिनिधिहरू पुग्नु हुँदैन थियो भन्ने मेरो धारणा हो। र के एकदम ठुलो कुरा के हो भने अघिल्लो महाधिवेशनमा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको दोस्रो कार्यकालको लागि सभापति निर्वाचित हुनुभयो। त्यस यता मैले निकै दुःखको साथ भन्नुपर्छ, यो व्यवस्थाको लोकतन्त्र र गणतन्त्रको आधारभूत मूल्य र मान्यताको हामीले हाम्रा पुस्ताहरूले निकै ठुलो सङ्घर्ष गरेर बनाएको संविधानको यो व्यवस्थाको र यो संविधानको हत्यारा हो केपी ओली र शेरबहादुर देउवा। केपी ओली र शेरबहादुर देउवाले यो संविधानको र यो व्यवस्थाको पटक पटक बलात्कार र हत्या गरेका छन्। यो व्यवस्थामा भएका आधारभूत मूल्य र मान्यताहरूको उनीहरूले बलात्कार गरेका छन्। निर्वाचनभन्दा अगाडि आफूसित सिद्धान्त नै नमिल्ने दललाई चाहिँ बोकेर जानुपर्ने कुरा, निर्वाचन पछाडि संविधानमा भएका केही लुप होलहरूलाई आफ्नो स्वार्थ अनुकूलको लागि पटक पटक दुरुपयोग गरेर चाहिँ देशको आधारभूत मूल्य मान्यतालाई फाल्ने कुरा र आज जसरी आम युवाहरूलाई चाहिँ एक खालको नैराश्यता बनाउने कुरा, यो जेनजी आन्दोलन पछाडि, जेनजी विद्रोह पछाडि जुन खालको गतिविधि बनेको छ, शेरबहादुर देउवा र केपी ओलीले यो चाहिँ विदेशी चलखेल हो, विदेशी डिजाइन मात्रै हो भनेर सुख पाउँदैनन्। यसमा केही हदसम्म विदेशी षड्यन्त्र थियो, देशी विदेशी षड्यन्त्र थियो होला, तर आजको यो परिस्थिति निम्तिएर मेरो उमेरका युवा साथीहरू सिंहदरबारमा आगो ठोस्न जानुपर्नेसम्मको परिस्थिति आउनुको सबैभन्दा ठुलो कारण शेरबहादुर देउवा हो, केपी ओली हो, प्रचण्ड हो। यो तिनवटा शीर्ष राजनीतिक दलका नेतृत्व हो। र म फेरि मेरो पार्टीको भित्रको कुरामा आएँ। अब निर्वाचनमा होमिँदै गर्दा म मेरो उमेर समूहका साथीहरूलाई शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस रहिरहँदा, अबको यो शैलीमा काङ्ग्रेस रहिरहँदा चाहिँ अब हामीले के भनेर गाउँमा भोट माग्न जाने, के भनेर गाउँमा गएर सङ्गठन बनाउने, के भनेर चाहिँ पार्टीको अभियान क्रिएट गर्ने। त्यसैले आजको विशेष महाधिवेशन समयको माग हो, परिस्थितिको माग हो। यो विशेष महाधिवेशनलाई पार्टीको नेतृत्वले सर्वसम्मत ढङ्गले स्वीकार्न सकेन भने जो जो चाहिँ आज जो जो मूल नेताहरू विशेष महाधिवेशनको विपरीत दिशामा हुनुहुन्छ उहाँहरूको थप राजनीतिक सङ्कट चाहिँ हामीले युवा हुनको नाताले देखिरहेछौँ, हामीले देखाएको छौँ।
तपाईँहरू देख्नुहुन्छ। जस्तो यो जुन विशेष महाधिवेशन सक्दै गर्दा क्या, यहाँ त अङ्कगणितका कुरा हुन्छ, अन्तिममा नीति मात्रै नयाँ आउने हो कि नेतृत्व सहित आउला जस्तो लाग्छ?
होइन, यस्तो हामी विधान सम्मत छौँ, हामी विधानलाई टेक्छौँ। म यहाँ आज यहाँ उभिने तपाईँले यो हलभित्र चाहिँ देखिरहने हरेक युवाले शेरबहादुर देउवालाई र पूर्णबहादुर खड्कालाई नेपाली काङ्ग्रेसको विधान पढाउन सक्ने औकात राख्छ।
यहाँ उभिने म जस्ता हरेक युवाले आज कृष्ण प्रसाद सिटौलालाई विधान पढाउन सक्ने औकात राख्छ। प्रतिनिधि सभामा हारेको एक कार्यकाल पनि भएको छैन, उहाँलाई राष्ट्रिय सभा चाहिने। अनि उहाँ जस्तो आधारभूत मूल्य मान्यता नभएको, उहाँ जस्तो आधारभूत नैतिकता नभएकाले मेरो उमेरका युवा साथीहरूलाई आजको दिनमा नेपाली काङ्ग्रेसको मर्म मूल्य मान्यता के हो भन्ने कुरा पढाउन पर्दैन। हामी विधानसम्मत छौँ, विधानलाई टेकेर विधानले जे निर्दिष्ट गर्छ र भेलाले सर्वसम्मत ढङ्गले जे गर्छ हामी त्यसमा सहमत छौँ। भेलाले नेतृत्व परिवर्तन गर्ने कुरामा भेला यदि जान चाहन्छ भने नेतृत्व परिवर्तनको पाठमा हामी पुग्छौँ, होइन भने यो नीति महाधिवेशनको रूपमा मात्रै पनि जान सक्छ। तर कुरा के हो भने नेतृत्व परिवर्तन गर्ने सवालमा जाने या नजाने भन्ने कुरा भेलाले बन्द सत्रले निर्णय गर्ने कुरा हो। त्यो तपाईँसित मैले बोलिरहँदा त्यसले केही पनि औचित्य राख्दैन। तर काङ्ग्रेसको गाउँ गाउँको कार्यकर्ताहरूलाई एक खालको ऊर्जा थप्नको लागि आजको दिनमा यो विशेष महाधिवेशनको अपरिहार्यता छ, यसको विकल्प छैन।
हस्, धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद।
स्वागत छ।
धन्यवाद।
परिचयबाट सुरु गरौँ।
म कृपा पौडेल, चाँगुनारायण नगरपालिका 4 भक्तपुरबाट।
भक्तपुरबाट आउनुभयो।
हजुर
जस्तो यो विशेष महाधिवेशनकै लागि आउनुभयो, किन आवश्यकता पर्यो जस्तो लाग्छ काङ्ग्रेसलाई विशेष महाधिवेशन?
हजुर। नेपाली काङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक इतिहासबाट जन्मेको पार्टी हो, लोकतान्त्रिक आन्दोलनहरूबाट जन्मेको पार्टी हो होइन। विगतमा पनि हाम्रो अग्रजहरूले विभिन्न आन्दोलन गरेर यसलाई चाहिँ यहाँसम्म लिएर आउनु भएको इतिहास साक्षी छ। एउटा प्रश्न उठ्छ कि हामी अहिले परिवर्तनशील छौँ भन्ने प्रश्न उठ्छ र त्यो प्रश्नको चाहिँ उत्तर हो यो महाधिवेशन जस्तो लाग्छ। त्यस कारणले पनि एउटा नयाँ नेतृत्व मात्र नभइकन एउटा संरचनात्मक सुधारको लागि पनि अहिले यो चाहिँ आवश्यक छ।
तपाईँहरू यहाँ हुनुहुन्छ, के लाग्छ यो विशेष महाधिवेशनले तपाईँहरूले आवश्यकता ठानेका विषयहरूमा पुग्न सक्छ जस्तो लाग्छ?
हजुर, अवश्य पनि हामीले यो भाद्र 23-24 गतेको जेनजी आन्दोलनलाई कुरेर बसेका थिएनौँ वास्तवमा। योभन्दा पहिलेदेखि नै हामीले भित्री रूपमा आन्दोलन क्रान्ति गरिरहेका थियौँ, तर त्यो हाम्रो आवाज चाहिँ माथिसम्म नपुगेको हो। जेनजी आन्दोलनले चाहिँ त्यो एउटा माध्यम पनि बन्यो होइन, र त्यो एउटा पार्टीभित्रको आन्तरिक क्रान्तिको लागि एउटा माध्यम बन्यो र नयाँ पुस्ता आयो भने त्यो एउटा नेतृत्व मात्रै परिवर्तन नभइकन एउटा संरचनात्मक सुधार नै भइसकेपछि कार्यप्रणालीहरू त अवश्य सुधार भइ नै हाल्छ भन्ने हाम्रो विश्वास
जस्तो लाग्छ। जस्तो तपाईँ पनि उमेरमा त जेनजी नै हुनुहुन्छ, जस्तो अहिले चाहिँ जस्तो जेनजीका पनि विभिन्न घटकहरू छन्, अब यो पुराना चाहिँ हुँदैन, यी सबै खराब छन् भन्ने खालको जुन भाष्य बन्दैछ त्यसलाई कसरी हेर्नु भएको छ?
जेनजी नै हो। हजुर हजुर। नयाँ र पुरानो भन्ने चाहिँ उमेरले मात्रै हेरिँदैन, सायद राजनीतिमा सोच र विचार हेरिन्छ। हामीलाई चाहिँ युवा उमेरभन्दा पनि युवा विचार चाहिएको हो आजको अवस्थामा।
जस्तो जुन हिसाबले सामाजिक सञ्जाल हुँदै अथवा अभिव्यक्तिहरू सुनिन्छ त्यसमा त्यति दम छ जस्तो लाग्दैन?
उमेरले खासै फरक पर्दैन। हाम्रो पार्टीभित्र पनि अब जस्तो शेखर कोइराला आउने हो भने पनि हामी त स्वागत नै गर्छौँ होइन। हामीलाई चाहिँ 7 भाइ 8 भाइ भन्ने जुन एउटा यो संस्कार छ, राजनीतिक संस्कार, योबाट मात्र हामीलाई निस्किनु परेको। हामीलाई शेखर कोइराला आउने हो भने पनि हामी welcome गर्छौँ। यो खासमा गगन थापालाई नै ल्याउनको लागि या जेनजीलाई नै ल्याउनको लागि भन्ने होइन नि त, होइन?
एउटा परिपक्वता, अनुभव र इच्छा शक्ति भएको जो काङ्ग्रेसमा आए पनि नयाँ आउनु पर्यो।
उमेरले फरक पर्दैन। हजुर, नयाँ आउनु पर्यो, नयाँ अनुहार आउनु पर्यो, लाग्दैन।
तर अब 14औं महाधिवेशनबाट पार लाग्दैन। के लाग्छ फागुन 21 को निर्वाचनमा यो नयाँ नेतृत्व आएर चाहिँ चुनावमा गयो भने कङ्ग्रेस कस्तो होला जस्तो लाग्छ?
हामीले चाहेकै त्यही हो र त्यो भयो भने त अवश्य पनि कङ्ग्रेस नै माथि आइहाल्छ नि होइन। त्यो पुरानो अनुहारबाट आजित भइसक्यो नि त जनताहरू, र अझै पनि आशा र भरोसा त छ नि त। बाहिर नेपाली काङ्ग्रेसको विरोध गर्दै गर्दा पनि भोट हाल्ने बेलामा उहाँहरूको हात काङ्ग्रेसमै जान्छ नि त। पार्टीप्रतिको त्यो एउटा सद्भाव छ उहाँहरूमा र त्यसलाई चाहिँ नयाँ नेतृत्व आयो भने चाहिँ त्यसलाई लिएर आत्मसात लिएर जान सक्छ भन्ने हाम्रो विश्वास छ।
त्यसलाई फेरि चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ।
हजुर,
के लाग्छ यो महाधिवेशनमा चाहिँ नजानु भनिराख्नु भएको छ धेरै जिल्लाका नेताहरूले, केन्द्रीय नेताहरूले, के लाग्छ आउनुहुन्छ होला उहाँहरूको निर्देशनलाई चाहिँ ललकारेर प्रतिनिधिहरू?
अब त्यो डराउनु भएको हो खासमा उहाँहरू होइन। महाधिवेशनमा आउनको लागि त उहाँहरूलाई पनि इभन शेरबहादुर देउवाले जसलाई सपोर्ट गरे पनि हामीले त त्यसलाई त महाधिवेशन त एउटा हुनुपर्छ भने मात्रै हो नि त, हामीले व्यक्तिको कुरा गरेका छैनौँ नि त यहाँ। उहाँहरू अब महाधिवेशनदेखि डराएर भाग्नुहुन्छ कि आएर ग्राउन्डमा आउनुहुन्छ, अब त्यो हेर्न बाँकी नै छ।
जस्तो भोलि यो महाधिवेशनलाई चाहिँ सम्बोधन गर्न अथवा चाहिँ उद्घाटन गर्न शेरबहादुर देउवा आउनु होला जस्तो लाग्छ?
आउनुहुन्छ भन्ने विश्वास छ, अब आउनु भएन भने पनि खासै फरक पर्दैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you so much.
जस्तो तपाईँहरू 14औं महाधिवेशनबाट 15औं महाधिवेशन नियमिततर्फ किन पुग्न सक्नु भएन? बिचमै विशेष महाधिवेशनको आवश्यकता किन?
बुझेकै छैन। तपाईँ कहाँ हुनुहुन्छ अहिले?
विशेष महाधिवेशन स्थलमा
अनि त्यही
के के कुराले चाहिँ यसको आवश्यकता खड्क्यो नेपाली कङ्ग्रेसभित्र?
आवश्यकता भन्दा पनि हाम्रो टर्म 4 वर्ष, 4 वर्ष पुरा भयो।
अब 4 वर्ष पुरा भइसकेपछि अधिवेशन गर्ने हाम्रो कर्तव्य अधिवेशन महाधिवेशन नहुने भयो, नहुने शङ्का लागिसकेपछि अनि विशेष महाधिवेशनको लागि हामीले अब आह्वान गऱ्यौँ, अब माग गऱ्यौँ। त्यो विशेष महाधिवेशन पनि टार्ने कोसिस गरेपछि यो टार्न नपाइने कुरो हो। हाम्रो विधानले के भन्छ भने कुनै पनि हालतमा विशेष महाधिवेशन 40%ले माग गरिसकेपछि त्यो टार्न मिल्दैन। त्यो केन्द्रीय समितिलाई पनि अधिकार छैन, कार्य सम्पादन समितिलाई पनि अधिकार छैन, सभापतिलाई पनि अधिकार छैन। त्यो 40%को मागलाई हुन्न भन्ने अधिकार कसैलाई छैन, हुन्छ भन्ने अधिकार चाहिँ सबैलाई छ। त्यसैले कसैले गरेन भने एकजना मैले मात्रै बोला पनि हुन्छ, गगन थापा र विश्वप्रकाश चाहिँदैन, जसले बोला पनि हुन्छ, जसले सही गरेको छ। त्यो हाम्रो विधानले, त्यो विधानले त्यसरी भने लेखाएको छ।
जस्तो अब विशेष महाधिवेशन बोलाइसक्नु भएको छ, अब के हुन्छ कङ्ग्रेस, कतै चाहिँ फेरि कङ्ग्रेस फुट्ने हो कि भन्ने डर छ क्या बाहिर
के हुन्छ त्यो तपाईँहरूले जो चिन्ता गर्नुभयो नि, तपाईँहरूले चिन्ता गर्नु, हामीले चिन्ता गरेन होला, हामी फुट्दैनौँ। यो एकताको महाधिवेशन हो। किनभने हामीले 14 सालमा जो 15 14 सालमा सत्याग्रह गरेपछि 15 सालमा चुनाव हुने भयो। चुनाव हुने भएपछि चुनावमा पब्लिकहरूले रुचाउने व्यक्तित्व को हुन्छ भनेर नेतृत्व हामीलाई चाहियो। सुवर्ण शमशेर सभापति हुनुहुन्थ्यो, उहाँ आफैले भन्नुभयो अहिले जनताले चाहन्छ विशेश्वरलाई, त्यसरी विशेष महाधिवेशन गरौँ र सभापति विशेश्वरले लियोस्, म भोलिन्टियरली छोड्छु भने 14 सालमा त्यसरी छोडेको। त्यसैले अहिले जो जेनजीको आन्दोलन भयो, आन्दोलन भइसकेपछि युवाको जमाना आयो, जमाना सब जेनजी जेनजी, अहिले एउटा ठेको भइसकेको छ जेनजी भन्ने। म पनि जेनजी नै हो अस्तिको, त्यही त जेनजी नै हो।
कुनै बेलाको।
त्यसैले जब युवाहरूको उद्योग नेतृत्व गर्नु पर्यो देश, के देश अहिले कस्तो भइसकेको छ भने हाम्रो टाइममा जम्मै म्यानुअल थियो, अहिले जम्मै अटोमेटिक भइसक्यो। हाम्रो त्यो अटोमेटिकलाई हाम्रो दिमागले भ्याउँदैन, सक्दैनौँ। सिक्यो अहिले सिक्यो, भोलि बिर्सिन्छ, भोलि सिक्यो पर्सि बिर्सिन्छ। त्यो स्टेजमा हामीले त्यो ढाक्न सक्दैनौँ। हामी हिजोको हाम्रो अनुभव तपाईँहरूलाई सुनाउन सक्छौँ, बताउन सक्छौँ, कहाँ खाल्टो छ, कहाँ ठेस लाग्ने छ त्यो तपाईँलाई देखाइदिन सक्छौँ। तर हामी आफै त्यो सबै कुरा गर्न सक्दैनौँ, हटाउन सक्दैनौँ। त्यसैले युवाहरूले को युवामय भइसकेको जो देशमा युवाको नेतृत्वबाट अगाडि बढ्नुपर्छ भन्ने लागेर यो विशेष महाधिवेशन बोलाएको
जस्तो पछिल्लो समय तपाईँहरू जस्तो नेतृत्वमा बसेर आउनेलाई पनि 14औं महाधिवेशनले नेतृत्वमा ल्याएका पात्रहरूलाई नै अगाडि सारेर फागुन 21 को निर्वाचनमा जनताको घर घर पुग्न सक्ने अवस्था रहन्न भन्ने बुझाइ हो।
रहन्छ। तर तपाईँ को चाहनुहुन्छ भन्नुहोस् त मलाई, तपाईँ को चाहनुहुन्छ? तपाईँहरूले त सब पुरानालाई सबलाई गाली गरेर बस्नु भएको छ, सब फटमा, अब सब बदमास होइन, तर पनि तपाईँहरूको यो ठेको भइसक्यो, पुराना सब बदमास, पछि नयाँ चाहियो, नयाँ कोटा। तपाईँले भन्नु, नाउँ बताउनुहोस् एउटा, ल बताउनुहोस्, काङ्ग्रेसमा कसलाई नेतृत्व दियो भने ठिक होला?
तपाईँहरू कसलाई बनाउन खोज्दै हुनुहुन्छ?
हो, त्यो हामी महाधिवेशन, हाम्रो महाधिवेशन प्रेरोगेटिभ हो। हामी अहिले भन्दैन, त्यो महाधिवेशन जसलाई भन्छ त्यसलाई भन्छ।
जस्तो अङ्कगणितीय पनि त खेल हुन्छ, कतै 51% नपुग्ने अवस्था भयो भने यो हलले पनि नीतिमा मात्रै हेरफेर गर्छ कि भन्ने छ नि।
अङ्कगणित सुन्नुहोस्, तपाईँहरूले त्यसरी मैले भने यो अन्तर्वार्ता लिने साथीहरूले पनि अन्तर्वार्ता लिनुभन्दा पहिले कुन विषयमा म अन्तर्वार्ता लिन जानेछु भनेको अलिकति अध्ययन गर्नुपर्छ। हाम्रो विधानले के भन्छ भने 40%ले माग गरिसकेपछि त्यहाँ 50% भने 40%को 25% मान्छेहरू भएर उपस्थित भए पनि त्यो भ्यालिड हुन्छ, त्यहाँ बहुमत र अल्पमत हुँदैन। खालि माग गर्नलाई 40% आवश्यक पर्यो, अधिवेशन सुरु गर्नलाई 40% आवश्यक पर्यो। हाम्रो त अहिले भन्यो भने त 65%भन्दा बढी छ भनेको सुरुको मात्रै 54% भनेर अहिले जुन किसिमले थपिँदै गएको छ त्यसमा अहिले 65%भन्दा बढी छ। त्यसैले त्यो त भोलिको उपस्थितिलाई थाहा भइहाल्छ महाधिवेशन पछि कति आएको छ भन्ने कुरा। तर त्यसको लागि अब कोरमको आवश्यकता पर्दैन, विशेष महाधिवेशनमा कोरमको आवश्यकता पर्दैन। यो फेरि विशेष महाधिवेशन भनेको 5 वर्षको लागि होइन, यो विशेष महाधिवेशन विशेष परिस्थितिको लागि बनेको हो। हाम्रो नियमित महाधिवेशन फेरि हुँदैछ, पछि हुन्छ, 1 वर्षपछि होला, 6 महिनापछि होला, 1.5 वर्षपछि होला। तर यो विशेष परिस्थितिमा विशेष महाधिवेशन गरेर हामी जनता पुग्दैछौँ। यसमा हामी अझ पनि, मैले आज पनि स्ट्याटस देखाएको छु, शेरबहादुरजी तपाईँ आउनुहोस्, सम्बोधन गर्नुहोस्, जाँदा जाँदै इतिहास बनाएर जानुहोस्, त्यो तपाईँको सुवर्ण अवसर। अहिले त्यो विस्तार पनि लेखेँ, अघि मैले त्यही हाम्रा सात भाइ भन्नेहरू पनि भेट भएको थियो, आज दुई तिनजना भेट भयो। उहाँहरूलाई पनि मैले भने तिमीहरू अरू अरू नहेर, मलाई सबैलाई तिमीहरू नै भन्छ, तपाईँ भन्दिनँ। अहिले तपाईँको अगाडि आएर मात्रै हो, तपाईँ आफ्ना भाइहरू भाइ भतिजाहरू नै हुन् जस्ता छन्। उहाँलाई बोल्ने भने मैले कि भोलि जसरी हुन्छ शेरबहादुरलाई लिएर आउनु, तिमीहरूलाई एकताको चिन्ता छ भने तिमीहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ, कि तिमीहरूलाई जन्माएको हामीले, मैले बनाएको झन्डा समातेर हिँडेर अनि म नेता बनेका छन्। हिजो मैले त्यो नेवी सङ्घको झन्डा मैले बनाएको, त्यही झन्डा समातेर बनेका अहिले प्रधानमन्त्री पनि भएको छ, सभापति पनि भएको छ, राष्ट्रपति पनि भएको छ, त्यही झन्डा समातेर आएकाहरू। र त्यही यहाँहरूलाई चिन्ता छ भने, एकताको चिन्ता छ भने भोलि आउनुहोस्, जे जे भन्नुपर्छ भन्नुहोस्। यो अधिवेशन आवश्यक छैन, थिएन, यो अब छैन, यसलाई बन्द गरौँ भने त्यहीँ भन्नुहोस्। तब यो सब महाधिवेशन प्रतिनिधिलाई मान्छ भने हामी मान्न तयार छौँ। के तिमीहरूलाई हामीले बनाएका हौँ, हाम्रो कुरा तिमीहरू नसुन्ने भाग्न पाइन्छ? तिमीहरूको कुरा हामीले सुन्ने होइन, अब हाम्रो कुरा तिमीहरूले सुन्ने हो।
यो तपाईँले लगाउनु भएको यो महाधिवेशन प्रतिनिधि पत्र चाहिँ यो कार्ड छ, यो कति कुन महाधिवेशनको कार्ड हो?
यो 14औं अधिवेशन प्रतिनिधिको हो र अहिले विशेष 15 विशेष अधिवेशन प्रतिनिधि पनि 14औं अधिवेशन प्रतिनिधिको मतदाताले नै भोट हाल्ने भएको हुनाले यो कार्ड लाएर आएको
जस्तो तपाईँको परिचय कहाँ कुन जिल्लाबाट हो तपाईँ?
म काशिक जिल्ला क्षेत्र नम्बर 2 को अधिवेशन प्रतिनिधि।
जस्तो तपाईँहरूलाई 14औं महाधिवेशनबाट छानेको नेतृत्वसँग किन विश्वास भएन? निर्वाचन नजिकिँदैछ, तपाईँहरू विशेष महाधिवेशनको बाटोमा लागिराख्नु भएको छ।
त्यो समूहमा, हाम्रो समूहमा जुन चाहिँ समूह छ त्यो समूहमा पनि 14औं 13औं समूहमा 13औं अधिवेशन 14औं अधिवेशनमा मैले शेरबहादुर देउवालाई भोट हालेको हुँ। म उहाँहरूकै समूह हुँ, तर समय परिवर्तन हुँदै गयो, तर उहाँ जस्ता तस्तै हुनुहुन्छ। त्यसैले अब यो भदौको 23 र 24 को जेनजी आन्दोलनले सबै युवावर्गको माग गरिरहेको छ। त्यसै कारणले मैले शेरबहादुर देउवाको समूह छोडेर युवा नेता तरुणहरू महामन्त्री द्वयको चाहिँ पक्षमा चाहिँ मतदान गर्न आएको छु।
जस्तो अब चाहिँ देउवालाई नै अगाडि बढाएर काङ्ग्रेस अगाडि जान सक्दैन, सफल हुन सक्दैन भन्ने बुझाइ हो तपाईँको पनि?
हामी कुन एजेन्डा लिएर जाने जनताको अगाडि? कति ढाँट्नु भनेको क्या त्यो बुढा पाकाको कुरा सुन्नु। म मान्छे बुढो हौँला, तर मेरो सोच बुढो नभएपछि के गर्नु त? जनताको, युवाहरूको, जनताको माग अनुसार नै हामी अधिवेशन प्रतिनिधि चल्नु पऱ्यो नि त। त्यसैले म चाहिँ हाम्रो चाहिँ युवाहरूको जुन विशेष अधिवेशनको चाहिँ पहलमा अनुरोधमा यहाँ आएको छु।
जस्तो पुरानो नेतृत्व लिएर फागुन 21 को निर्वाचनमा जनताको घर दैलोमा जान सक्ने आधार काङ्ग्रेससँग छैन।
छैन, एउटा त्यो पनि छैन। अर्को दोस्रो कुरा, यो विशेष अधिवेशन गरेन भने हाम्रा नेताजीहरू चाहिँ अब केपी ओलीको चाहिँ सहकार्य गरेर त्यो निर्वाचनमा गएर केही सिट ल्याउला भन्ने उहाँहरूको मनसाय हो।
हो।
तर हामी सूर्यको झन्डामा, काङ्ग्रेसको चार तारे झन्डा फरफराएर हिँड्ने कार्यकर्ता सूर्यको झन्डा मुनि चाहिँ कुखुराले नुन खाए जसरी झुकेर हामी हिँड्दैनौँ। त्यसैले हामीले जति पच्छ त्यति नै खान्छौँ। हाम्रा भावी पुस्ताले, हाम्रा छोरा नातिले रुख चिन्हमा भोट हाल्न सुरक्षित गर्नलाई नै यो चाहिँ विशेष अधिवेशनमा हामीले भाग लिन आएको हौँ।
तर तपाईँ यति भन्दै हुनुहुन्छ कुनै बेला हस्यातौडालाई हाम्रै हो भनेर हिँडेकै काङ्ग्रेस हो?
होइन, हाम्रो क्षेत्रमा त त्यो थियो, तर हामीले भोट हालेनौँ। यही तपाईँहरूकै यो कुन नेट हो त्यो यसको म भन्दछु। हामीले हाम्रो क्षेत्रमा कलमको थियो, तर हामीले पुतलीलाई हालिदियौँ। महादेव गुरुङ पुतलीलाई भोट हालेको मान्छे म हुँ। अब यो विषयमा मलाई कारवाही गर्छ, मलाई केही भन्नु छैन।
भनेको काङ्ग्रेस र चारतारे झन्डा बाहेक बरु पार्टीको जुनसुकै साइज होस्, एकता चाहिँ स्वीकार्य हुँदैन काङ्ग्रेसी नेताहरूलाई।
हुँदैन, त्यो कदापि कदापि हुँदैन त्यो।
हस्, धन्यवाद।
धन्यवाद।
जस्तो 14औं महाधिवेशनपछि 15औंसम्म कुर्न किन नसक्नु भयो तपाईँहरू?
हामीले कुरेका हौँ, तर त्यो 15औं पनि हुने छाँटकाँट नदेखेर नेतृत्व तहबाट चाहिँ उहाँहरू चाहिँ अब जहाँ बसिराख्नु भएको छ उहाँहरूले त्यहाँ तर मार्न पाइराख्ने भएर यो चाहिँ रूपान्तरण खोज्नु भएन, त्यही भएर चाहिँ यो रूपान्तरणका लागि चाहिँ हामीले यो खोजेका चाहेका हौँ।
जस्तो यो आवश्यकता किन पर्यो नेपाली कङ्ग्रेसलाई? भदौ 22सम्म फरक किसिमको सुनिन्थ्यो काङ्ग्रेसभित्रको पनि कुरा।
यस्तो भयो, अब यो भदौ 22 पछिको जुन घटना घट्यो होइन, यो जेनजी आन्दोलनपछि जे भोग्यो, अझै पनि काङ्ग्रेस सुध्रिए जस्तो लागेन, नेतृत्व त्यसले चेते जस्तो लागेन होइन। त्यो कारणले पनि यो अब जनमानसको जनचाहना के रहेछ भन्ने कुरो पनि यो मासले बतायो होइन, मान्छेले परिवर्तन खोजेको रहेछ। अब यो चाहिँ परिवर्तनको पक्षधरहरू हो क्या यो विशेष महाधिवेशन चाहिँ। परिवर्तन चाहनेले युवाहरूको चाहिँ यो आवाज हो, यो हाम्रो विशेष महाधिवेशन भनेको।
जस्तो सभापतिले कार्यभार दिइसकेपछि पनि मिलाएर लान सकेनन्, रोइलो मात्रै भयो काङ्ग्रेसभित्र भन्छन् कि मिलाएर किन लान नसकेको? सभापतिले त छोडिदिनु भएको थियो,
सभापतिले छोडे पनि, छोडे जस्तो गरे पनि अझै हैकम उहाँकै चलो, त्यहाँबाटै उहाँकै मान्छेहरू। तपाईँले तमाम अहिले राष्ट्रिय सभाका जो जोलाई बनाउनु भयो होइन, कोशी प्रदेशकै उदाहरण हेर्नु न, अन्त जानै पर्दैन होइन। हिजो पार्टीमा कति लगानी भएका मान्छे चाहिँ त्यहाँ चाहिँ राष्ट्रिय सभामा उम्मेदवार बनाइयो भन्ने कुरा पनि चाहिँ सबैले देखेकै कुरा हो, बोल्नै पर्दैन। र अहिले जुन टिकट वितरण छ, समानुपातिक प्रक्रिया छ, त्यो सबैलाई हेर्दाखेरि साँच्चीकै पार्टीमा लगानी भएको र पार्टीलाई लगानी मात्रै भएर भएन, योग्य चाहियो, क्षमता वान चाहियो, त्यो ठाउँमा पुगेर त सक्नु पर्यो।
डेलिभरी दिन सक्नु पर्यो।
त्यस्तो व्यक्तित्वहरू कतिको गए, त्यो मात्रै नभएर जस्तो यो जेनजी पुस्ताको चाहिँ जुन अहिले भनौँ न उनीहरूले चाहेको के रहेछ भन्ने कुराको उनीहरूको भावना अनुरूपले यो पार्टी नचलेको भएर पनि यो परिस्थिति सिर्जना भएको हो।
के छ यो विशेष महाधिवेशन सक्दै गर्दा चाहिँ काङ्ग्रेस कहाँ पुग्छ जस्तो लाग्छ?
काङ्ग्रेस कहीँ पुग्दैन, काङ्ग्रेस विभाजित हुँदैन। यो विशेष महाधिवेशनको जुन परिवर्तनका पक्षधरहरूको तर्फबाट विभाजित भयो भने संस्थापनकै कारणबाट विभाजित हुन्छ र यो काङ्ग्रेस चाहिँ यो महाधिवेशन जुन विशेष महाधिवेशनको पक्षधरबाट विभाजित हुँदैन। हामीसँग रुखै हुन्छ, हामीसँग चाहिँ चार तारे झन्डै हुन्छ।
के छ योबाट नीति मात्रैमा काम हुन्छ कि नेतृत्वै नयाँ आउँछ भन्ने प्रश्न मेरो चाहिँ।
अब नीति मात्रै परिवर्तन पनि हुनसक्छ, नेतृत्व पनि हुनसक्छ होइन, तर नेतृत्वभन्दा पनि हाम्रो कुरा नीतिको हो। यहाँ अब हाम्रो चाहिँ यो भेलाको विशेष चाहिँ उद्देश्य चाहिँ यो तमाम युवाहरूको भावनालाई होइन, उहाँहरूकोले चाहिँ रूपान्तरण खोज्नु भएको छ, रूपान्तरण पनि हो र अब विधि प्रक्रिया विधान अनुसार चाहिँ भयो भने नेतृत्व पनि परिवर्तन हुन्छ,
त्यहाँसम्म पुग्छ कङ्ग्रेस?
पुग्छ काङ्ग्रेस।
के छ अहिलेको नेतृत्व लिएर चाहिँ जनतामा जाने अवस्था छैन फागुन 21मा?
फागुन 21मा जाने अवस्था किन नआउनु छ होइन, अहिलेकै नेतृत्व
अहिलेकै नेतृत्व लिएर अथवा शेरबहादुर देउवाकै चाहिँ नेतृत्वमा चुनावमा जाने अवस्था चाहिँ नभएको महसुस हो तपाईँहरूलाई?
त्यो अब अहिले त फाइनल भइसकेको छैन होइन, अझै अब प्रत्यक्ष उम्मेदवारहरू फाइनल हुने त टाइम छ, तर पनि अझै पनि यो विशेष महाधिवेशनको भावना मर्म अनुरूप पनि चल्न सकेन भने त उम्मेदवार लिएर जान सक्ने अवस्था कसरी भएर?
यो विशेष महाधिवेशनमा तपाईँको भूमिका के?
यो विशेष महाधिवेशनमा अहिले हामीले चाहिँ युवा र स्वयंसेवक परिचालन समितिको काम गरिरहेका छौँ। म त्यसको चाहिँ सदस्य सचिवको काम गरिरहेको छु।
जस्तो जसरी जेनजेट आन्दोलन अगाडिसम्म कङ्ग्रेस एउटा रफ्तारमा थियो, एकाएक यसरी जुन चाहिँ छुट्टै रूपमा महाधिवेशनै घोषणा गर्नुपर्ने अथवा गर्नुपर्ने अवस्था किन सृजना भयो पार्टीभित्र जस्तो लाग्छ?
यो नेपाली कङ्ग्रेसले चाहिँ नेपाली कङ्ग्रेस आफैमा लोकतान्त्रिक पार्टी र नेपाली कङ्ग्रेस पार्टी यो सबै राजनीतिक दलहरूको अभिभावक पार्टी। जेनजी आन्दोलन अगाडि या पछाडिको कुरामा चाहिँ यो अभिभावकत्व कसले लिने त, यो मुभमेन्ट पछाडिको अभिभावकत्व कसले लिने भन्दाखेरि नेपाली कङ्ग्रेसले यो चाहिँ जेनजी मुभमेन्ट पछाडिको सबै कुराको अभिभावकत्व लिएर देशलाई चाहिँ अभिभावकत्व जति जति बेला यो देशमा चाहिँ देशलाई अप्ठ्यारो पर्छ, विषम परिस्थिति सिर्जना हुन्छ, त्यो विषम परिस्थितिमा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ अभिभावकत्व लिनका लागि चाहिँ खासमा नेपाली कङ्ग्रेसले लिनपर्ने, त्यसका लागि चाहिँ यो मुभमेन्ट पछाडि मुभमेन्टले चाहिँ के कुरालाई चाहिँ सिर्जना गर्यो भन्नुहुन्छ भन्दाखेरि अब पुरातनवादी सोच शैलीले चाहिँ अब न देश चल्छ न चाहिँ कङ्ग्रेस चल्छ।
न कङ्ग्रेस।
त्यस कारणले गर्दाखेरि यी सबै कुराका लागि चाहिँ नयाँ नेपाल बनाउने कुरामा, नयाँ रूपान्तरित नेपाली कङ्ग्रेस बनाउने कुरामा, जनताको भरोसाको, युवाको भरोसाको, नवपुस्ताको भरोसाको कङ्ग्रेस बनाउने कुरामा चाहिँ यो विशेष महाधिवेशन।
जस्तो चुनावपछि गरौँ भनेर तपाईँहरूका केही चाहिँ पुराना नेताहरूले भन्दै गर्दा यो अलि हतार चाहिँ किन गरेको, वैशाखसम्म पर्खिँदा के जान्थ्यो?
होइन। यस्तो त्यसो भएदेखि चुनाव उता साह्रै भयो नि त। चुनाव चाहिँ फागुन 21 गते घोषणा गरेको छ। अनि नेपाली कङ्ग्रेसले हिजोदेखि के गरिराखेको छ भने प्र्याक्टिस, नेपाली कङ्ग्रेसको प्र्याक्टिस के हो भने उसको संसदीय निर्वाचनभन्दा अगावै, हरेक संसदीय निर्वाचनभन्दा अगावै नेपाली कङ्ग्रेसले चाहिँ महाधिवेशन गरेर नयाँ एजेन्डा लिएर जनतासँग गएको छ। त्यसमा पनि नयाँ।